डिभोर्स पछिको भेट, निरूपा प्रसून। प्रणवको भर्खर भएको डिभोर्सको कुरा सुन्न आएको छु। म यतिखेर काठमाडौँ नारायण गोपाल चोक छेउको चाइनिज रेस्टुराँको क्याबिनमा छु। चिमे बेल्जियन बियरको चिमे ग्लास हातमा लिँदै सुरु भयो प्रणव। तपाईलाई छाडेर उसँग बिहे गरे, उसले मलाई छाडेर अरूसँग बिहे गरी। मगरको छोरीलाई बाजा बजाएरै त लिएर आएको हो आमा बाको घरमा मैले। अदालत जाने अघिल्लो रात ओपन सुत्यौँ, बिहान खाजा खायौँ। उसैले भात पकाएकी थिइन्, मैले भाँडा माझेँ। डिभोर्स गरिसकेर हात समातेर काठमाडौँ परिक्रमा गर्यौँ। हाँसेर गाँसिएको सम्बन्ध किन रोएर अलग हुनु? उसले भन्दै गयो, अदालतको काम सकिएपछि खाजा खायौँ। सम्पत्ति मलाई बाहुन काठाको केही पनि चाहिँदैन भनी 3000मा सकियो डिभोर्स। फोन गर्छु म उसलाई तपाईँलाई जस्तै। मलाई राम्रो लाग्छ, च्याट हुन्छ अहिले पनि तपाईँसँग जस्तै। अस्ति काठमाडौँ मल अगाडि भेट भयो, गएँ र किस खाएँ। त्यो दिन अफिसको वार्षिकी पार्टीमा बढी नै रक्सी खाएकी थिए नि त। मगर्नीको कम्ती माया लाग्दैन मलाई। तपाईँको पनि माया नलाग्ने त होइन नि मलाई। प्रणवको कुरा सुनेर खित्का छाडेर हाँसेँ म। उसले भने, आँखामा आँसु झारुला झैँ निन्याउरो बनायो अनुहार। म हाँसेको देखेर सामुन्ने उभिएको बेहेरा पनि मुसुक्क मुस्कुरायो। विचित्रको रहेछ यो लोग्ने मान्छे। एक सासमै सकाइदियो प्रणवले आफ्नो दोस्रो डिभोर्सको कहानी। अस्तिदेखि नै मन खोल्नु छ तपाईँसँग भन्थ्यो। मसँगको सम्बन्ध विच्छेदपछि तिमीबाट म तँलाई तपाईँ भन्न थालेको थियो मलाई। ऊ यस्तै छ। उसले भनेका सबै कुरा सत्य होइन भन्ने थाहा भए पनि कुनै अब्जेक्सन बिना सुनिरहे। हामीबीच माघी विवाह भएको थियो। युरोपतिर भए यसलाई विवाह नै मान्दैनथे। त्यहाँ त प्रेम नै नभइकन विवाह नै हुँदैन सायद। हाम्रोमा कुरै अलग, विवाहपछि प्रेम सुरु हुन्छ। हाम्रोमा विवाहले प्रेमलाई पवित्र बनाइदिन्छ। उसको केटी साथी धेरै भयो भनेर आपत्ति थिएन मलाई। एक दिन प्रणवले डाइरेक्ट भन्यो, मिना बिना सास फेर्न सक्दिन, तिमीबाट छुटकारा चाहियो। कति निर्मम कुरा गरेको थियो प्रणवले म माथि। घनघोर अन्धकार छायो आफू उभिएको धरातलभरि। मिनाले कसरी धोका दिए मलाई? मैले त साथीभन्दा माथि लिएकी थिएँ उनीहरूको सम्बन्धलाई। रिस उठ्यो र ईर्ष्या पनि लाग्यो। पलभरका लागि उराठ बन्यो धरती। आनाकानी नगरी दिएकी हो मैले प्रणवलाई 4 वर्ष अगाडि डिभोर्स। मलाई उसका आमा बा पनि रुचाउँदैनथे। अब छोरालाई पनि नचाहिएपछि म किन बसिरहनु त्यस घरमा? पेपरमा चुपचाप सही गरिदिए। प्रणवको कुरा सुनेर खित्का छाडेर हाँसेँ म। उसले भने, आँखामा आँसु झारुला झैँ निन्याउरो बनाए अनुहार। म हाँसेको देखेर सामुन्ने उभिएको बेहेरा पनि मुसुक्क मुस्कुरायो। विचित्रको रहेछ यो लोग्ने मान्छे। एक सासमै सकाइदियो प्रणवले आफ्नो दोस्रो डिभोर्सको कहानी। अस्तिदेखि नै मन खोल्नु छ तपाईँसँग भन्थ्यो। मसँगको सम्बन्ध विच्छेद पछि तिमीबाट तपाईँ भन्न थालेको थियो उसले मलाई। म अतीततिर फर्कन चाहन्छु। उसँग बिहे भएपछि म घरकै कामधन्दामा व्यस्त हुन थालेँ। प्रणव सिनियर अफिस भएदेखि काममा कम र रमाइलोमा ज्यादा समय खर्चिन थालेको थियो। म उसको संसारलाई आफ्नो निजी संसार बनाउन लागि परेकी थिएँ। वैवाहिक जीवनको सुरुवाती दिनहरूभन्दा धेरै प्रेम गर्थेँ म उसलाई, तर देखाउने फुर्सद थिएन मेरो। परन्तु उसको प्रेम अरूसँग हुर्किरहेको पत्तो पाइनँ मैले। पछि उसैको अनुहार मुखबाट थाहा पाएँ, जुन समय धेरै ढिला भइसकेको थियो। मिनाको प्रेममा चुर्लुम्म प्रणव डुब्यो। गोता मैले खानु पर्यो। म जति उदास भए पनि देखाइन, लुकाउने प्रयास गरिरहेँ। उसले महान पीडा दिए पनि मेरो मनमा उसका लागि प्रेमको ज्वाराभाट दन्किरहेको थियो। मलाई खासमा प्रणवदेखि भयङ्कर रिस उठ्नुपर्ने हो, तर त्यस्तो भएन। कुन तत्त्वले छेक्यो, अहिले सम्झँदा पनि अचम्म लाग्छ। जीवनसँगै बिताउन मन लाग्नु र जीवनसँगै प्रेम भएरै त प्रेमको आहुति दिएँ मैले। जीवनसँगै बिताउन मन लाग्नु र जीवनसँगै बिताउनु बिल्कुलै अलग कुरा हो। प्रेम भएरै त प्रेमको आहुति दिएँ मैले। मलाई सम्झना छ, मिनासँगको प्रेम बडो हँसिलो भएर प्रणवले मलाई सुनाएको थियो। तत्कालै मैले नै प्रेस गरिदिएकी सर्ट लगाएर निस्केको थियो। त्यसपछि एकैछिन उराठ बन्यो मेरो धरातल। केही दिन जसो अलमल परे, पछि त खुसी भएँ। कहिले कोर्ट जाने र सही गर्ने प्रतीक्षा गर्न थाले। त्यति बेला जीवनको ओजबोध हुन थाल्यो मलाई। कहीँ पढेको लाइन याद आयो, यो छाला खुबै महँगो छ तर टिकाउ भने छैन। जसरी प्रणव एउटा हुँदै दुईमा रूपान्तरित हुँदै थियो, उसको जीवन अझ सुखमय हुँदै थियो या बर्बाद। मेरो सरोकारको विषय नभए पनि मनमा खुल्दुली भने लागिरह्यो। ऊ त हर्षोल्लासमै थियो। प्रणव र मबीच लोग्ने स्वास्नीको सम्बन्ध सकियो। मेरो आकाशमा नयाँ घाम जुन उदाउन थाले। म वैवाहिक जीवनमा नरहे पनि फेरि निर्बाध आकाशमा उड्ने पन्छी बने। आइमाईहरूले अनेक कुरा काटे पनि मलाई प्रवाह भएन। लोग्नेले अर्कोसँग विवाह गर्न स्वास्नीलाई आफूदेखि अलग गराउँछ। फेरि मान्छेहरू त्यही स्वास्नीमा खोट देख्छन्, उसैका कुरा काट्न थाल्छन्। त्यस्तै स्वास्नीले अर्को विवाह गर्न लोग्नेलाई छाड्छे। फेरि त्यही लोग्नेमा खोट देख्छन् र उसैको कुरा काट्न थाल्छन्। त्यसैले विश्वास लाग्दैन मलाई लोग्ने मलाई मान्छेहरूको कुरा काटाइमा। यो परम्परा र यो धरती रहुन्जेल कायम हुन्छ होला जस्तो लाग्छ। कति खुसी भएर मेरा बा आमाले विवाह गरी पठाएका थिए। पछि उसको घरमा कति छिछि दूर दूर सहनु पर्यो, मैले त्यो पैताला मुनि थिचेर राखेँ। प्रणवको मायाले त्यस्तो निजता पनि सहजै पचाउँथे। जीवनमा जस्तो स्थिति भोग्न लेख्या छ त्योभन्दा घटीबढी त पक्कै केही हुन्न। जब साँझ पर्यो प्रणव घर आउने बेला हुन्थ्यो। जब रात पर्थ्यो हामी कोठाको ढोका लगाउँथ्यौँ। साँझ र रात मन पर्यो मलाई। प्रणव मलाई मात्र माया गर्थ्यो, बस मलाई मात्र। जसरी बोतलको पानी खन्याउँदा थोपा थोपा हुँदै धारामा परिणत हुन्छ, त्यसै गरी प्रणव मलाई माया गरेको अनुभूति गर्थे। कति सुन्दर थियो ऊ, उस्तै खुसी र सम्पन्न पनि। उपेक्षा र निर्दयता भने त एक अंश पनि थिएन उसमा। प्रणवको विश्वास थियो। जति जति उमेर बढ्दै गयो उति उति सम्झना पनि फिक्का हुँदै जाने रहेछ। तर केही थोरै कुराहरू अहिले पनि म प्रगाढसँग सम्झन्छु। Kalu, I love you more than I can say. Pranav मुस्कुराएर गीतको मुखडा गाउन थाल्दा म खुसीले दङ्ग पर्थे। मैले पहिल्यै सुनेको लाइन खोइ कसको हो अहिले भुसुक्कै बिर्से। म तिमीलाई प्रेम गर्छु, शब्दले भन्न सक्नेभन्दा बढी गर्छु। ए, यो त तिम्रो आफ्नै लाइन हो, सुन्या छैन मैले। अनि त्यसकै अनुवाद त हो नि। लाटी लाटी बनिदिन कति मजा लागेको थिएन मलाई। आफूलाई पहाडतिर उक्लिरहे लागे पनि ओह्रालो आइपुग्दा अचानकसँग झस्किएँ एकपटक। तर के उचाइ मात्र जीवनको प्राप्ति हो र? होइन नि। ओह्रालो सकिएपछि मैदान आइपुग्छ। मैदान झन् ठूलो उपलब्धि हो। हरेक पाइला मैदानमा निस्फिक्री र ढुक्क महसुस गर्छ। प्रणवले छाड्दैमा म एक्लै हुन्छु भन्ने चिन्तै थिएन मलाई। म त घना जङ्गलमा एक्लै छाडिदिए पनि एक्लै हुने छैन। मैले आफूले आफूलाई प्रोत्साहित गर्दै अघि बढेँ। बिहे सधैँ आदर्श, सुन्दर र उत्कृष्ट मात्रै हुँदैन, कहिलेकाहीँ व्यवहारमा तुच्छ र पाशविक पनि हुन्छ भन्ने सुनेकी थिएँ। मैले त अनुभूति गर्न नै पाएँ। यसलाई सौभाग्य नै मान्नुपर्छ। भोगाईहरू प्राप्ति नै हुन्छन् जहिले पनि। के तपाईँ मेरो कुरा सुन्नै आउनुभएको होइन र? सुनाउ त, सुनाइहालौँ। प्रणवले सुस्तसँग मौनता भङ्ग गर्दै भन्यो, अँ, सुन्दैछु, सुन्नै आएकी हुँ। म संस्मरण थन्क्याएर प्रणवको आवाजमा ध्यान दिन थाल्छु। वर्षाको मौसम, पानी परेर भर्खर रोकिएको थियो। झ्यालबाट हेरिरहँ लाग्ने आकर्षण देखिएको थियो सहर। Kalu, will marry me again? मेरो मुटुमा च्वास्स घोच्यो। झस्किए पनि तत्काल सम्हालिएर भने, फेरि तिमीसँग बिहे? तिम्रो सकस कम गर्न सकौँला, तर सोच्नुपर्छ। सोचेर भन्नेछु। ऊ कामेको स्वरमा भन्दै थियो, सोच्नुपर्ने के छ र? धेरै कुरा छन्, छिट्टै सोचेर भन्नु। प्रणव मेरो जवाफ सुन्न लालाहित देखिन्थ्यो। म त्यहाँबाट निस्किएँ।